यो विदेशी रक्सी हो, एक बोतलकै 1 लाख परेको, ल यो 2 पेग खाएर जाऊ है, त्यसमा ट्याक्स लगाइदिएको छ। अनि स्कुलमा पढाउनेलाई पनि लगाइदिएको छ। शुभ विद्या, धन्यवाद विद्या। सर्वप्रथम त आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि श्रम पिता हर्क साम्पाङज्यू र ड्यासमा बस्नुहुने माननीयज्यूहरू तथा विशिष्ट व्यक्तिहरू र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, जोजोलपा। र मैले सुरुवाती गर्दाखेरि म एकदम छोटोमा नै अहिले राख्न चाहेँ। मलाई के लाग्छ भनेदेखि आज हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। सुरुमा उहाँले धरानको मेयरमा उम्मेदवारी दिनुहुँदा र उहाँले जितिसकेपछि मेरा केही नजिकका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, हर्क साम्पाङजी त फस्नुभयो, त्यहाँ पानी खुवाउन सक्ने स्थिति छैन भन्ने कुरो गरेका थियो। अब मलाई त धेरै जानकारी छैन हेर्नु, तर पछि हेर्दै जाँदाखेरि यस्तो परिस्थिति देखेँ कि श्रमदाताहरूसहित जनश्रमदानबाट उहाँले त्यो पानी ल्याएर खुवाइदिनु भयो। मलाई लाग्छ त्यति धेरै बजेट पनि उहाँले पाउनु भएको थिएन, तर त्यस्तो प्रतिकूल अवस्थाको बावजुद पनि धरानवासीलाई त्यो अरूले करिब करिब असम्भव भनेको चिज उहाँले सम्भव गरेर देखाउनु भयो। सर्वप्रथम त उहाँ तथा उहाँका श्रमदाताहरूप्रति म काठमाडौँ स्वनिगवासीकोबाट यहाँहरूलाई चाहिँ सलाम छ, सलाम भन्न चाहन्छु। मलाई के लाग्छ भनेदेखि देश विकास गर्नको लागि साँच्चीकै लाग्यो भनेदेखि साह्रै ठुलो बजेटको आवश्यकता नपर्ने रहेछ भनेर उहाँले प्रमाणित गर्नुभएको अवस्था देखेँ। त्यही भएर उहाँ सम्मान योग्य पात्र हुनुहुन्छ। अहिले मैले उपत्यकाको कुरो गर्दाखेरि विशेषतः अहिले मैले देखेँ बालाजुका 39 घर परिवारका विस्थापनका कुरा छन्, हेटौडाबाट झन्डै 1500 घर परिवार विस्थापनका कुरा छन्, त्यस्तै गरेर वीरगन्जमा पनि विस्थापन गर्न खोजिराखेका छन्। उपत्यकामा भन्ने हो भनेदेखि झन्डै 1.5 लाखजना चाहिँ विस्थापन हुने अवस्थामा बसिराखेको अवस्था देख्छु म। र अहिले विशेषतः आजका कार्यक्रमका चाहिँ सञ्चालक विद्या बहिनी लगायत सुमन सामीजी पनि हुनुहुन्छ। हामीले यसलाई एक किसिमले आन्दोलनको रूपमा अगाडि बढाइराखेको छौँ, यहाँहरू सबैलाई जानकारी होला। र मेरो निवेदन के गराइ त भन्दाखेरि सबभन्दा पहिला हामीहरूको घरबास जोगिनु पर्यो। यदि हामीहरूको घरबास पनि नरहने, थातथलो पनि छोडेर जानुपर्ने अवस्था आयो भनेदेखि न त यो उपत्यकाको संस्कृति बाँकी रहन्छ, न त त्यो श्रमदान भनेर अहिले जो श्रमदाता यहाँले खोजिराख्नु भएको छ उनीहरू चाहिँ आफ्नो परिवार चलाउनुको लागि श्रम गर्न जानुपर्ने परिस्थिति निर्माण गर्दैछ। यसलाई पहिला रोक्नुहोस्, मैले यहाँहरूलाई निवेदन गरेँ। उहाँ अहिले मान्यज्यूहरू जो अहिले ड्यासमा बसिराख्नु भएको छ उहाँहरू अहिले बोल्ने ठाउँमा हुनुहुन्छ, संसदमा पीडितहरूको आवाज उठाउने ठाउँमा बसिराख्नु भएको छ। त्यही भएर हाम्रो निवेदन के गराइ भयो त भन्दाखेरि हामीहरूलाई जसरी यो देशको संविधान मिचेर यो देशले संविधानले ग्यारेन्टी गरेको मौलिक हकलाई लत्याएर आवास सम्बन्धी हकलाई समेत व्यवस्था गरेर जुन किसिमले अहिले हामीहरूको थातथलो गुमाउने अथवा हामीलाई डोजर लगाएर हाम्रो घरहरू भत्काउनतिरको लागि बल गरिराख्नु भएको छ, त्यो रोक्नको लागि उहाँले आवाज उठाउनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा म विश्वास गर्दछु। अब यो लगायत शिक्षा, त्यसपछि स्वास्थ्य, र म देख्छु यो शिक्षा स्वास्थ्य अहिले व्यापारीकरण हुन थालेको छ। त्यो शिक्षा स्वास्थ्यमा हामी बाध्य भएर चाहिँ हाम्रा जीवनभरको चाहिँ कमाइ त्यहाँ खन्याउनु पर्ने अवस्था छ। यो सामान्य नेपालीको आय स्रोतभन्दा धेरै माथिको खर्चहरू भइराखेको छ। त्यो हुँदा अहिले हामीले चाहेको भनेको त्यो शिक्षा अहिले जो सरकारी स्कुलहरू छन्, कलेजहरू छन्, त्यसको गुणस्तर सुधार गरेर त्यसलाई चाहिँ सर्वसुलभ बनाइदिनको लागि अगाडि बढ्नुपर्ने जस्तो लाग्छ। यस्तै गरेर स्वास्थ्यको सवालमा हामी हस्पिटल जाँदाखेरि साह्रै ठुलो धनराशि खर्च गर्नुपर्ने अवस्था देखिराखेको हुँदा ती सरकारी अस्पतालहरूलाई सुधार गरेर सर्वसुलभ बनाउनु पर्ने जस्तो लाग्छ। तर मैले के देख्छु त भन्दाखेरि यो देशमा जसरी बजेटहरू लगाएर जसरी भ्यू टावरहरू बनाउने, विभिन्न गेटहरू बनाउने, विभिन्न अरू ठाउँमा चाहिँ खर्च गर्नेहरू देख्दाखेरि आवश्यकता के भनेर खुट्याउन नसकेको जस्तो लाग्छ। मलाई साह्रै भोक लागेको छ भनेर अगाडि आउँदाखेरि मलाई त खाना दिनुपर्ने, तर यहाँ परिस्थिति के देख्छु त भन्दाखेरि यो विदेशी रक्सी हो, एक बोतलकै 1 लाख परेको, ल यो 2 पेग खाएर जाऊ है भन्ने परिस्थिति देख्छु मैले। हामीले खोजेको त्यो होइन। अब अहिले पनि बजेटको कुरा छ त नि संसदमा, त्यो निजी हस्पिटलभित्र उपचार गर्नेलाई पनि त्यसमा ट्याक्स लगाइदिएको छ, अनि स्कुलमा पढाउनेलाई पनि लगाइदिएको छ। के हामीले चाहेर त्यो निजी स्कुल र निजी हस्पिटलमा जान खोजेका हौँ त? होइन। अहिले तपाईँहरू हेर्नुहोस्, कुनै पनि सरकारी हस्पिटलमा जाँदाखेरि एउटा अपरेसन गर्नुपर्ने स्थिति आयो भनेदेखि 6 महिनाको क्यू बस्नुपर्छ। त्यसको अन्त्य हो हामीले चाहेको। यो सुधार होस् भनेर संसदमा आवाज उठाउनुहोस् भन्दै मेरो निवेदन गरायो। त्यो हुँदाखेरि अहिले जो जो अहिले संस्कृति पार्टीमा अहिले तपाईँहरू हुनुहुन्छ, तपाईँले पनि जनताका प्रत्यक्ष सरोकार र चासो रहेका विषयहरूलाई कार्यान्वयन गर्नतिर तपाईँले दबाब दिनुपर्ने देख्छु मैले। र उहाँले पनि यी कुराहरू त्यो ठाउँमा पुर्याउनुपर्छ। अहिले टटकारो रूपमा मैले यहाँलाई अब थोरै समय नलिकन साह्रै नै थोरै उसमा म टुङ्ग्याउँछु। एउटा कुरो के देखिरहेछ भनेदेखि अस्ति भर्खर वीरगन्जमा के गरे त भन्दाखेरि घर भत्काउन खोज्दाखेरि डिभिजन सडकबाट महानगरपालिका, वीरगन्ज महानगरपालिकालाई शुक्रबारको दिन पत्राचार गर्छ। अनि त्यही शुक्रबारको दिन वीरगन्ज नगरपालिकाले जिल्ला प्रशासनसँग सेक्युरिटी माग्छ। शनिबार बिहान 5 बजे, शनिबार साँझ 5 बजे सूचना प्रकाशित गर्छ सामाजिक सञ्जालमा। आइतबार बिहान 5 बजे बिदाको दिन डोजर चलाएर सबै भत्काइदिन्छ। यो परिस्थिति छ। यस्तै गरेर हेटौडाको पनि त्यही छ। तर म के देख्छु त भन्दाखेरि कमसे कम त्यसको लागि जनताको आवासको व्यवस्थापन गर्नको लागि उहाँले आवाज उठाइदिनु होला भनेर मेरो निवेदन गराइ छ। बालाजुका पीडितहरू यहीँ हुनुहुन्छ, 39 घर विस्थापन भएको छ, उहाँहरूको लागि पनि पुनर्वासको आवाज उठाइदिनु होला भन्ने मैले विश्वास लिएको छु। यो कुरो यहाँ आश्वासन मात्रै होइन, फेरि यो संसदको फ्लोरबाट बोलिदिनु पर्यो, जहाँबाट चाहिँ त्यो संसारभरि जान सक्ने अवस्था छ। त्यो हुँदाखेरि यहाँहरूको चाहिँ माझबाट म बिदा लिन्छु। हस्, धन्यवाद। जो जो लपा।